हाम्रा लागि आदर्शका प्रेरणाका स्रोत। त्यसै गरी यस कार्यक्रममा प्रदेशमा बस्दाखेरि 20 दिनसम्म रेखा दिदी, टङ्क दाई अनि यो केपि भाइ 20 दिनसम्म हामी भारतका गल्ली गल्ली नाच्यौँ। कसैले बहाना बनाए, कसैले जातीय नारा लगाए, कसैले राजनीतिक नारा लगाए। लगाउनेको त उद्देश्य पनि लगाउनै हुन्छ, हाम्रो कामको उद्देश्य थियो। लगाउनुको उद्देश्य पछाडि र कामको पछाडि धेरै फरक हुने गर्छ। त्यसैबीच भुल एकता समाजले हामीलाई अर्काको कोठामा हामी बसेर कहिले वडापाउ खाएर दिन बिताउँथ्यौँ। भारतको गल्लीमा कतिलाई त केपि भाइ भारतमा गए, प्लेनमा गए। अब त कतै कतार मलेसिया जानु पर्दाखेरि साइकल किन्ने मैले योजना बनाएको छु। ती चिया पाउ चिया खानेहरू भृकुटी मण्डपमा कालो चिया खाएर सुदूरका नाम लिएर काठमाडौँको बन्द कोठामा परेर अनि सामाजिक सञ्जालमा विरोध गर्नेका अगाडि एउटा साइकल किनेर भारत र कतार जानुपर्ने छ अब, नत्र भने विकास होला जस्तो मलाई लाग्दैन। हो, ती मान्छेका अगाडि भुल एकता समाजले याद छ मलाई, साथीभाइसँग बस्दाखेरि म 20 किलो छु भन्ने गर्छु, 7 किलोको माला लगाएर 27 केजी बनाइदिनु भएको थियो त्यतिखेर। एकदमै एकदमै हामीलाई हर्ष थियो कि टुहुराका लागि गएका हामी टुहुरा बनिरहेका थियौँ। उता इक्जाम थियो, टुहुरा बनिरहँदा कतिपयले कार्यक्रम गर्नका लागि बोलाए, कतिपयले आफ्नो रकमहरू लिए, त्यो सबैको आफ्नो प्रक्रिया थियो। तर हाम्रो उद्देश्य भनेको 3 जनाको मात्र होइन, सुदूरपश्चिममा जन्मेर सुदूरको नाम लिएर अगाडि आउन सक्ने अझ 3 करोडलाई भोलि बिहान 3 करोड नहोला भन्न सकिँदैन। ती 3 करोडको सपना साकार पार्नु थियो। अनि हामी त्यहाँ गयौँ। भुल एकता समाजले वचन दिनुभएको थियो, हामी अहिले रकम दिन सक्दैनौँ, तर घरमा आएका पाहुनालाई आइजाओ खाइजाओ भन्ने हाम्रो पनि चलन छ। त्यही भएर आइकन हामी खाइकन आएका थियौँ। र पदम भुल, हाम्रा अझै सबभन्दा अग्रज स्वर्ण भुल, ललित भुल, जसले चाहिँ धेरै माया दिनुभयो होला, कसैले कुरा सुनायो होला किन ती फुच्चीहरूलाई दिने होला, कसैले सुनायो होला तिनीहरूसँग के छ को छ, अघि भन्नुभयो फर्निचर बनाउने एउटा, मैले धेरैलाई सम्झिन नसोचिदिनु होला। यो कार्यक्रम अहिले सही थियो, यो माला ल्याउनु भयो ठिक छ, तर सही थियो यो। यहाँ कसैलाई सम्बोधन कोही ठुलो म ठान्दिनँ, किनकि म पनि ठुलो छैन। आज एउटालाई माला र एउटालाई सम्मान गर्दै गर्दा उसैका पछाडि अगाडि हाई हाई राजाका अगाडि प्रभु ढोक गरे भन्ने पछाडि यो राजा त खतम रहेछ भन्ने हाम्रो चलनले देश बिग्रेको छ। हामी सबै राजा हो, हामी सबै ठुलो हो, मात्र विचार र आदर्श कसले बोकेको छ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो आदर्श र हाम्रो ज्ञान छ। त्यसैले हामीलाई रकम दिनुभयो, समय एकदमै कम छ, अब सबैलाई हतार लाग्छ, म पनि हतारिरहेको थिएँ कति छिटो कति छिटो, ढिला भयो भने एउटा कुपन लिएर आउनु होला, बढीमा 15 मिनट लाग्छु म। स्टेजमा बस्नुभएका हाम्रो अभिभावकले ध्यानपूर्वक सुनिदिनका लागि मैले अनुरोध गर्छु। यो आवाज केवल सुदूरपश्चिमबाट जन्मेको एउटा सानो छोरा, जो छोराले आजभन्दा 8 महिना अगाडि मात्र 17 वर्षपछि काठमाडौँ छिरेको थियो, त्यो 17औं दशकसम्म सुदूरबाट आएका धेरै मानिसहरू छन्। अछामका पिना कान्दराबाट राजनीतिको सुरुवात गरेर काठमाडौँको केन्द्रमा बसेर राज्य सञ्चालन गरेका अतिथिहरू यही हुनुहुन्छ। डडेलधुराको कोखबाट जन्मेर सुदूरको नाम लिएर, होला मैले अघि भने राजालाई कति बोल्छ र अगाडि माला लिने हो, डडेलधुराको केन्द्रबाट जन्मेर सुदूरको नाम लिएर प्रधानमन्त्री हुनुभएका मान्छे पनि हामीसँगै छन्। सम्मान गर्न सक्नुपर्छ हामीले। र त्यही अनुसार म पनि मङ्सिर कार्तिक महिना आएको थिएँ। लाग्यो काठमाडौँ काठमाडौँ नै हो। अस्ति कान्तिपुरको लेखमा गाउँलेका सहर भनेर भन्नुभएको थियो अर्जुन सरलाई मैले एकदमै सम्झेको छु। गाउँलेको सहर थियो, सुदूरपश्चिमको गाडीमा 800को पैसा तिरेर डिलक्स गाडीमा आउनु पर्थ्यो। अनि यहाँ आइसकेपछि क्या चाहिँ कसो छ भनेर त 2-4 दिन जसले पनि सोध्थ्यो, तर क्या छै र कसै क्या छै र कस्तो छैका पछाडि धेरै कहानी हुन्थे।
सबैले परदेशमा गएका आफ्ना आमा बुवाका पसिनालाई रेमिटान्सबाट काठमाडौँका गल्लीमा कसैले शङ्करदेव, कसैले एनसिसी, कसैले पशुपति, कसैले प्राइभेट कलेजमा साँच्चै भोलि बिहान सुदूरको विकास गर्छु है भनेर पैसा लिएर काठमाडौँमा आउने गर्छन्। तर मेरो कहानी फरक थियो। म सुदूर पश्चिमबाट आए पनि मैले आफ्ना आमा बुवा परदेशमा बसिरहँदा आफू काठमाडौँ आए पनि मैले आउनुभन्दा पहिले हुम्ला जो माइती घरमा नारा लगाएर कालीकोटमा कर्णालीमा सिटामोल पाएन सरकार, सिटामोल दे भनेर माइती घरमा कोही दुई दिने मौसमी चर्चाका लागि सिटामोल दे भन्दै नारा लगाउँछन्। तर म सिटामोल होइन, सिटामोल पुग्ने बाटो बना है सरकार भनेर आफै 7 दिनसम्म हिँडेर हुम्ला पुगेको थिएँ। अबको युवाले संसारको विरोध होइन, कामको विरोध गर्नुहोस्। हो, साँच्चै हो, युवाले किन गर्ने, सरकारले गर्नुपर्छ। बाजुरामा बालगृह किन केपि खनाल र कञ्चन बाजुराको त्यो बालगृह किन केपि खनालले बनाउने, त्यो त सरकारले बनाउनु पर्छ भनेर मैले सुदूरका ती किनारा, कहिले टिकापुरमा आफ्नी आमाका छोरालाई लडाएर, कहिले कैलाली कञ्चनपुरमा कसैका छोरीहरूमाथि आक्रमण गरेर राज्यको आलोचना गर्न मेरो ठुलो कुनै रहर थिएन। मैले त केवल सुदूर पश्चिमबाट आएका सपनालाई केन्द्रबाट अझै म जस्ता लाखौं बनुन् र अझै म जस्ता लाखौं बनेर देश बनाउन् भनेर लागेको थिएँ। यसै बिचमा टङ्कदाई रेखाजी मिल्नुभयो, हामी भारत पनि गयौँ र 7 किलोको माला लगाइसकेपछि तिनै कमेन्ट गर्ने मान्छे मेरो लाइभमा, हुन त मैले फेसबुक लाइभ सधैँतिर गर्ने गर्छु, यसले चाहिँ किन फेसबुक लाइभ गर्छ, यस्तो किन सेयर गर्ने भन्दै कतिपयले बोलक गर्छन्, कतिपयले हेरिरहन कस्तो नौटङ्की गर्छ भन्छ, तर कमेन्ट गर्न जान्दैन कतिपयले। किनकि मैले हाँस्ने, आज यो कलाकारले नाच्यो भनेर हालिरहेको हुन्न भिडियो, आज यस र के को आउनेको आज बिहे हुँदैछ, यसबाट आउनेको दिन आज शुभ छ, यसको यो फोटो लाइक गर्नुहोस्, आज तपाईँको दिन शुभ हुनेछ भनेर हाल्दिनँ। मैले त पीडाहरू हाल्ने गर्छु, मर्काहरू हाल्ने गर्छु, ती मर्कालाई कसैले पनि बुझ्दैन। किनकि हाम्रो समाजले कसैले नाचेको हेर्नु छ, कसैले नचाहेको हेर्नु छ, तर नाच्ने र नचाउने मान्छेलाई ती परिश्रमले मनमा नाच्न चाहने तर व्यवहारमा नाच्न नचाहनेका लागि नचाउने गर्ने मान्छेलाई कसैले महसुस गर्दैन। अनि भुलेका त समाज कतिपयले भन्छन् मलाई, भुलेका त समाज हो कि मुलेका त समाज हो भन्ने गर्छन् कतिपयले, अझै पनि थाहा छैन। भुल पनि छन् र, अघि भन्नुभयो भुल पनि छन् र भन्छन् कतिपयले, भुलेका त समाज हो कि मुलेका त समाज हो अरे। हेर्नुहोस् त, अछाम पनि छ र भनेर मलाई चिन्ने मान्छेले 10-12 जनाले भनेका छन् कि साँच्चै अछामबाट एउटा मान्छे जन्मेको छैन अहिले काठमाडौँमा, मेरो देशमा एउटा अछाम भन्ने जिल्ला छ भनेर अझसम्म कोही नेपाली चिनाउन सकेका छैन र, छैन र अछाम आछाम भन्छ। हेर्नुहोस् है, लाज लाग्छ मलाई कहिलेकाहीँ, अछाम हो मेरो घर भन्दाखेरि ए आछाम आछाम भन्छन्। हेर्नुहोस् त कस्तो दिन, बाजुरा पनि छ र, यस्तो दिन छ हाम्रो। सुदूरको नाम लिएर धेरै मान्छेहरू केन्द्रमा आउँछन्, तर सुदूरको नाम केन्द्रमा आइसकेपछि त्यो मान्छे केन्द्रीय भइहाल्दो रहेछ, सुदूर हुँदो रहेनछ। सुदूर पश्चिमेली हुँदो रहेनछ, त्यो मान्छे केन्द्रीय भइहाल्दो रहेछ। उसलाई हामीले माला लगाउनु पर्ने रहेछ, उसले हामीलाई दोसल्ला लगाएर त्यो साँच्चै सुदूरको होस् भन्नुपर्ने रहेछ। यो पीडालाई बुझेर आज हामी जो काम गर्दैछौँ, यो काममा 1,11,111 दिनु मात्र ठुलो होइन। आजसम्म बाजुरा जिल्लामा करिबन 20 लाख उठिसक्यो। त्यो 20 लाख कुनै किताबको कुनै ठुलो पान्नाको उसमा लेखेको छैन केपि खनालको टिमले। त्यो 50 रुपियाँको पान्ना जसकी आमाले परदेशबाट कमाएर ल छोरा पढ भनेकी छन्, त्यसै 50 रुपियाँको रजिस्टरमा आज यसले दियो भोलि उसले दियो भनेर लेखेका छौँ। त्यसैले मित्रहरू, त्यसैले कुरा काट्ने र त्यसैले कुरा सुन्ने मान्छेहरूले यति बुझिदिनु होला, यो व्यापार गरिरहेका छैनौँ हामीले सुदूरपश्चिमका नाममा। यो बिजनेस होइन। सुरुमा हिसाब किताब देखाउनु पर्ने।
यो बिजनेस गरिरहेका छैनौँ हामीले त परिवर्तन गर्नुपर्छ है भनेर परिवर्तनको सन्देश दिन खोजेको हो, ताकि संस्था संस्थाको नाममा सुदूरलाई लडाउनेहरू, सुदूरको नाम लिएर प्रदेशमा बसेका मेरा किनारामा बनाउनु पर्छ। यो अभियानमा तपाईँ सबै लाग्दिनु होला र आजको यो अतिथि आइदिनु भएको छ आजको यो कार्यक्रममा र सबै मनहरूलाई विशेष विशेष धन्यवाद दिँदै विशेष धन्यवाद हाम्रो इन्डियाको यात्रामा सहयोग गर्ने रेखा जोशी दिदी, टङ्क तिमिल्सिना दाईलाई मैले विशेष विशेष सम्झेको छु। अनि आगामी दिनमा पर्सि गौरा पर्व हुँदैछ होला, हामीले गौरा पर्वमा टुँडिखेलमा पाउला नपाउला, किनकि सुदूरले सुदूरलाई कहाँ साथ दिन्छ र टुँडिखेलमा हामीले यी कुराहरू भन्न नपाउला, तर पनि आज विशेष गरी गौरा पर्वको विशेष विशेष शुभकामना दिँदै सम्पूर्णको माया ममता मिलेको खण्डमा छिटै महिनाभित्र यो कार्यक्रम सकिनेछ भन्दै तपाईँहरूको यो माया ऊर्जालाई सधैँ सधैँ राख्नेछौँ। तपाईँको कोखमा बसेर हामी काम गर्न चाहन्छौँ, तपाईँसँग माला लगाएर होइन, तपाईँ जस्तै अन्य युवालाई जन्माउन चाहन्छौँ। हस्, thank you so much सबैलाई विशेष।